Hi everyone, Sewa, namaste, welcome back to my new video. हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो नयाँ भिडियोमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम आराम कुशलै छु। आराम कुशलै भएर म यति बेला चाहिँ माइत लागिरहेको छु। अहिले चाहिँ अन the way, हामी चाहिँ बाटोमा छौँ।
आधी बाटो आइपुग्यौँ कता के को
अन the way मिलेन,
मिल्यो र पनि आधी बाटो त कम्प्लिट भइसक्यो नि त।
आधी बाटो लगभग आइसक्यौँ हामी चाहिँ दसैँ मनाउनको लागि। हामीले चाहिँ यसपालि तर दसैँ टिका लगाउनु चाहिँ मिल्दैन, हामीलाई चाहिँ झुटो परेको छ। हाम्रो आफन्त खस्नु भएको छ अरे उता भुटानतिर, अनि त्यही भएर हामीले यसपालि चाहिँ टिका लगाउनु मिलेन।
हाडकोपर खस्नु भएको
तर पनि हामी मम्मी भाउजूहरूलाई भेट्न जाँदैछौँ। सो हजुरहरूको कस्तो भयो दसैँ, कृपया कमेन्टमा राख्नुहोला भन्दै अब हामी लाग्छौँ। यो चाहिँ हाम्रो माइत जाने बाटो अनि मिचुङको फर्स्ट दसैँ नि, दसैँ फर्स्ट दसैँमा पनि मिचुङ बिरामी छ। बिरामी भन्दा बिरामी चाहिँ त्यस्तो बिरामी होइन, रुगा मार्गी लागेको छ। अनि उसको पापालाई पनि रुगा मार्गी लागेको छ। रुगा मार्गी लाग्ने मान्छेहरू उहाँहरू चाहिँ ह्याप्पी दसैँ,
शेर 1 र शेर 2 लाई रुगा लागेछ।
Happy Dashain.
Happy birthday दसैँको।
ल अब हामी यहाँदेखि लागौँ।
लागु
र एउटा कुरा चाहिँ मैले के भन्न लागिरहेको थिएँ भने मेरो यो हेयर, मेरो कपालको बारेमा भन्न लागिरहेको थिएँ। हेर्नुहोस्, कलर चाहिँ मैले टोटल सबैमा लगाएको हो। यो मुनितिर चाहिँ ठिक्क लागेको छ, तर यो माथि चाहिँ हेर्नुहोस् कस्तो खालको लागेको छ। तपाईँहरू आफै विचार गर्नुहोला, कमेन्ट गरिदिनु होला मेरो कपाल कस्तो देखिरहेको छ र मलाई कस्तो देखिँदैछ भनेर। यता चाहिँ कस्तो राम्रो ठिक्कको साइनिङ दिएको छ, तर यहाँ चाहिँ ठ्याक्कै बाँदरको, ठ्याक्कै बाँदरको। कस्तो देखेछ भन्नु नि त तपाईँले।
न्याम्मी ए छोरो यता हेरिदिनु। ए बाडी शेर 1 शेर 2 छुचुन्द्रा।
छुछुन्द्रा नभए हुँदैन तिमीहरू दुईजनालाई के गर्छौ? छुछुन्द्रा नभए हुँदैन तिमीहरू दुईजनालाई के गर्छौ?
नि
त्यस्ता शेर र शेर टू र शेर वानको त छैन यहाँ काम। यो छुछुन्द्रा नभए हुँदैन घरमा, होइन नि छोरो? ल हेर्दै गर्नु होला हाम्रो भिडियो चाहिँ के कस्तो हुन्छ। बन्द बनाइसकेको छ। हामी चाहिँ चिसो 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 मौसममा आइसक्यौँ साथीहरू। हेर्नुहोस् आजको वेदर चाहिँ माथि माथि बादल लागिरहेको छ, निकै चिसो हुन थालिसक्यो है। हामी चाहिँ यति बेला आइतबारे बजार,
पेट्रोल पनि
आइतबारे बजार साथीहरू।
1 लिटर लगाइराख्नु होला नि त।
पानी पर्नु लागिसक्यो। हाम्रो चाहिँ यहाँ भात अलिक पुगेन, भारी अलिक पुगेन नि, त्यही भएर कुहिरो आयो जस्तो चिसो गरी। हामी यहाँदेखि छिटो छिटो भाग्नुपर्ने हुन्छ। ल साथीहरू फेरि हामी चाहिँ आइतबारेदेखि लाग्यौँ। चिसो चाहिँ बहुत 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 चिसो छ। अनि मैले चाहिँ सम्झेरै यो लुगा लगाएको हो। मेरो छोरीलाई पनि तातो लुगा लगाइदिएको छु। अनि अरू कुरा त के भन्नु, यस्तै हो। माइत जानु साथीहरू हामी चाहिँ आइसक्यौँ। हेलो मिचुङ, मिचुङ थकित्तै भयो, थकित्तै थकित्तै। अनि आमै त खै निस्किनु हुँदैन त हौ बाहिर।
अनि किन
यसो छोरी ज्वाइँ आएको बेला के लुगा पनि कस्तो हो यस्तो हिपहप हिपहप छ त नि।
सत्ताले यस्तो दिएको थियो खोइ
अनि लुगा पनि हिपहप हिपहप छ त। अलिक मोटाउनु होला, खानेकुरा आजभोलि अलिक मिल्दैछ क्या र।
को
अनि निकै
मार्गीले भेटेको? आउनु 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 आउनु।
खोकेर जानु कोमासँग मान्दैन पो त आजभोलि त,
ऊ माथिको मान्दैन, अस्ति त मान्दै थियो को फिटिक्कै।
मान्दैन आजभोलि त घरकैसँग मात्रै। जानु जानु न कोमासँग।
अनि कहाँ त अनि त्यो एक्लो बस्ने मान्छेको
एलेक्स यहाँ आऊ, कस्तो भयो यसो हेर्नु परेन। नयाँ लुगा त्यही हो कि खोलिसकेको सबैले?
खोलिसकेको सबैले। अनि छिटो
खोलिहाल्नु भएको भाउजूले नि? ए यहाँ भिडियोमा देखाउनु पर्यो भनेको त।
सेवा नमस्ते माको दिनु छैन। आन्टीलाई पुसेलाई नमस्ते छैन यिनीहरूलाई।
खोइ यहाँ आइज न, कति पैसा दिनुभयो आमाले? कति पैसा दिनुभयो? यता आइज नि यहाँ भिडियोमा।
500।
मलाई देऊ न,
बिस्तारो
मलाई दे नि त नि, म राखिदिइरहेको छु।
हुँदैन माथि मारौँ न
दिँदैनस्? कसले कपाल काटिदिनु भएको?
रबिन अङ्कलले।
थापा किन
ल गुन्डा जस्तो बनाएर रहेछ त एलेक्सलाई त नि।
यो कपाल काट्दा? कपाल काट्दा?
अनि एउटा उन्तु पार्दा चाहिँ खापसेलीको माथि सिजनेसँग माथि जा भन एउटा कता कुद्यो अनि देख्नु खाप्छ किन उम्तुममा वाचाङसु अनि फेरि उवा ल ल उतोको खाका
राम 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 राम।
कसले गुन्डा जस्तो बनाएको त एलेक्सलाई त नि।
अनि खै त नि, अनि अघि भनेको भए म ल्याइदिन्थेँ नि।
मिचौ मिचौ पापा खोइ पापा धन्न ठुलो
अघि फोन काटिगयो फोन गरेको बेला।
मैले चाहिँ आमालाई छोडेर आएको छु भन्दा गएर आफै हेर भन्छौ त।
आमामामा आमामामा यहाँ हेर्नु न।
अनि हामी पनि यहीँ छौँ नि त। त्यसो त नि मैले मम्मीलाई मात्रै हेर्नु कि हेर्नु मनाएको छुइनँ, होइन मम? नि मैले हेर्नु लागेको छु त तपाईँलाई भन्नु त।
नानी डुकचुक डुकचुक गरिदेऊ, मिचुङ डुकचुक डुकचुक गरिदेऊ न।
अन्त नि साथीहरू हामी त यहाँ माइती गाउँमा पवित्र मायाको घरमा छौँ हामी चाहिँ। अनि दसैँ कस्तो भइरहेछ?
ठिकै होला नि।
ठिकै।
टे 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 पो बोल्दैछ। कोमा घर आएर खुसी हुने, अस्ति बिराम भएर गएको थियो, अब बिराम भएर आएको छ जाति भएर जाने।
नफामेलो उसले सन्देश ल्याउने बित्तिकै बिरा हुन्थ्यो।
नाच्नु है छिटो। यतिको खुसी त हुनु पर्यो नि त नि नै।
माइत आएर यतिको त हुनु पर्यो,
सबैको हो यस्तै हुन्छ, म मेरो मात्रै होइन, अरूको त अब घर घरमा देख्नु पनि पर्यो नि त नि, यस्तै हुन्छ।
खै अरूको त देखेको छैन त नि। ऊ ए
हो मिचुङ पो खुसी हुँदैछ।
ओ सेके सेके नानी यता सेके सेके गर्दै
फेरि फेरि फेरि
नक्कली त्यहाँ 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 बाटोभरि सुतेर आएर यहाँ चाहिँ त्यहाँ त्यहाँ त्यहाँ।
ओह ओह उसको त यो पो त। ह्याप्पी दसैँ। ल त
आमाले ह्याप्पी दसैँलाई ह्याप्पी बर्थडे।
ह्याप्पी दसैँको शुभकामना।
दादाले
कस्तो छ ह्याप्पी दसैँ?
एकछिनमा म खान्छु।
दही यहीँ रहेछ, धन्न हामीले ल्याएनौँ
के हो?
दही।
चलेन सब।
बर्थडे।
चल्न पो।
दामी।
छिटो भन्न, छिटो भन्न, छिटो भन्नु न।
बिचरा दाजुहरू चाहिँ यसपालि
सिघान हौ सिघान, के झऱ्यौ यहाँ? छिटो भनेको पत्याएन नि दादाले।
यो चाहिँ भाउजूको मेहनतको फल हेर्नुहोस्, अकबरे मजाले फलेको रहेछ। फल्नु चाहिँ रातो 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 चाहिँ खासै छैन, तर पनि म चाहिँ इस्कुसको झ्यालतिर आएको छु। अकबरे अब लगेर खाइन्छ। कति धेरै भिडियोमा हेरेर फेरि नमाग्नु होला नि साथीहरू, कति धेरै फलेको क्या। यो भिडियोमा चाहिँ त्यस्तो देखेको छैन कि, तर पनि फलेको छ क्या खतरा। म चाहिँ इस्कुस खोज्न आएको क्या, किन भन्नु न मेरो छोरीलाई इस्कुस पकाइदिनु क्या, इस्कुस यतिले पुगिहाल्छ। माइती गाउँमा इन्जोय, हामी चाहिँ इन्जोय गर्दैछौँ। अब माम पकाइदिनु पर्ने हुन्छ छोरीलाई। ला यस्तो यस्तो पो रहेछ यो त, हुन्छ यस्तो यस्तो खानु। भाउजू र एलेक्स चाहिँ पर गोठाला गर्दै हुनुहुन्छ दुईजना। एलेक्स हाई गरे गरे बाउ छोरी। हामी चाहिँ फुपू भन्दै फेरि पनि इस्कुस खोज्न आयौँ। कति छिपेको छ नि त्यो चाहिँ, उसिनेर खानु पाए कस्तो हुन्थ्यो होला है। ल होइन, यति भए त हुन्छ। इस्कुसको झ्यालमा मात्रै अँधेरो हो नि गाइजहरू, बाहिर त यस्तो उज्यालो छ है। ल उसको चोप लागिगयो नि हौ मेरोमा त।
म त एकदम पाएर पुग्छु।
ल मैले चाहिँ इस्कुस तास्दैछु, हेर्नुहोस्
दसैँको
दसैँको उपलक्ष्यमा।
दसैँको 10 भाग मुदेको खानु त मलाई त मन लाग्छ खानु।
अनि हाम्रो घरमा चाहिँ मासु नभएर इस्कुस खानु आँटेको होइन, तर मासु धेर खाएर चाहिँ धेरै दिक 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 भएर चाहिँ यो खानु आँटेको।
नानीहरूको
यो चाहिँ मेरो होइन है, यो पो देखेछ।
खाएको त यहीँ पोल्दैछ आज।
हामी चाहिँ माउलामा यति बेला गर्दैछौँ। हुन्छ क्या पछिसम्मको लागि।
है
केही शब्द भनिदिनु न त नि मेरो भिडियोमा।
भन्दिनँ म त, जान्दिनँ जान्दिनँ हौ,
लाइक गरिदिनु भन्नु न, ठ्यास्सै लाइक गरिदिनु भन्नु न, भन्नु न मैले सिकाएको चाहिँ भन्नु न प्लिज।
लाज लाग्छ मलाई, लाज लाग्छ हो।
ल आजको हाम्रो भिडियो लगभग समाप्त हुनै लागिरहेको छ। अनि हामी चाहिँ मेरो अन्तिम काम छोरीलाई माम खुवाउने काम गर्दैछु। सो आजको भिडियो चाहिँ हाम्रो यस्तै थियो हैन, टिकाको दिन।
मेरो छोरीलाई चाहिँ रुगा लागेको छ नि त, अनि त्यही भएर खोइ कि सिगान चुइन्छ कि। ऊ पापा हेर्नु, पापा खोइ त छ्या हौ।
पातलो भए पो तर अमसे होला।
लु बाई गर, बाई पापा, बाई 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 गर्नु छिटो।
रोइदिनु माम।
ल अहिले पो गर्दैछ। Bye bye.
ल हाम्रो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै हामी यो भिडियोबाट हामी बिदा हुन्छौँ। हस्त नमस्कार, बाँकी भिडियो भोलि आउनेछ।